यसरी नांगो तरबार लिएर पञ्चे बाजाको तालमा नाचिने नाचलाई सराए नाच भनिन्छ। यो नाच नेपालमै बिरलै नाचिन्छ। प्युठान जिल्लाका अधिकांश स्थानहरूमा भने सराए नाच व्यापक लोकप्रिय नाच हो। बडा दशैं, तिहार, चैते दशैं लगायतका अवसरमा विभिन्न मठ मन्दिर तथा कोटहरूमा लाग्ने मेला, विभिन्न जात जातिले आफ्नो परम्परा अनुसार गर्ने देवाली पूजामा समेत सराए नाच नाच्ने गर्दछन्। जिल्लामा वर्षौंदेखि हुँदै आएको ऐतिहासिक सराए मेलाले तिहारको समयमा विशेष महत्त्व पाउने गर्दछ। पञ्चे बाजाको तालमा सयौं युवाहरूको एउटै आवाज वाक्खै वाक्खै गर्दै हातमा तरबार लिएर एउटै तालमा नाचेर हजारौं दर्शकलाई नचाउने तथा मनोरञ्जन दिने गर्दछन्। सबैभन्दा ठुलो सराए नाच झिमरुक उपत्यकाको बिजुवार पुण्यखोला स्थित डल्लेमा हुने गर्दछ। बुढापाकाहरूको भनाइमा वाक्खै भनेको उखोइ भनेको हो। शताब्दीौं पहिले प्युठानको भित्रीकोट दरबारमा बसेर शासन गर्ने जाड वंशीय राजाको राक्षसी स्वभाव विरुद्ध जनताले तरबार उठाएको घटनासँगै यो सराए नाचलाई लिइन्छ। त्यस समयमा विभिन्न स्थानबाट तरबार लिएर आएका जनताले सराए नाचिने स्थान डल्लेमा तरबारले काटेर राजालाई मारेको भन्ने किंवदन्ती अनुसार यो नाच चल्दै आएको छ। डल्लेमा मौलो बनाई प्रत्येक वर्ष भाइटिकाको भोलिपल्ट प्युठानमा डल्ले सराए नाच नाच्ने चलन छ।
म 10-12 वर्ष हुँदाखेरि अलिअलि डल्लेको मेला हेर्न आउने गर्थेँ र त्यति बेला मैले त आफै छेउटका झाराबाट सना बनाएर खेल्न आउने गर्थेँ। र मैले सुन्दाखेरि के एउटा हो भने जसरी महाभारतको युद्ध कुरुक्षेत्रमा भयो नि, महाभारतको युद्ध जसरी कुरुक्षेत्रमा पाण्डव र कौरवको बिचमा भयो, त्यस्तै गरेर यहाँ प्युठानको यो भित्रीकोटको राजा त्यति बेला एकजना राक्षसी राजा थिए अरे। तिनी राक्षसी राजाले पब्लिकलाई अथवा चाहिँ जनतालाई निकै निकै चाहिँ दुःख दिने काम गर्थे अरे। र यहाँसम्म सुन्नमा आयो कि यदि उनलाई खानपिनमै समस्या पऱ्यो भने दैनिक अब मासु उसो खान पाएन भने मान्छे पनि काटेर खाने र उनले इच्छा चाह्यो भने एकजना बलि उनलाई चाहिँ दैनिक रूपमा दिनुपर्ने भन्ने सुन्नमा किंवदन्ती सुन्नमा चाहिँ त्यस्तो आएको हुनाले र एकजना साधु भेषमा प्युठान जिल्लामा छिर्नुभयो अरे। र साधु भेषमा उहाँले बुझ्दाखेरि त्यो राक्षसी राजाले प्युठानी जनताहरूलाई अथवा यो भेलीको जनताहरूलाई निकै सताएको र आतङ्कित पारेको चाहिँ दहशत फैलाएको चाहिँ देखियो। सबै त्यो राक्षसी राजाबाट कसरी मुक्ति हुनुपर्छ भनेर त्यति बेला सोच बनाएर एकदम डरको रूपमा चाहिँ बस्नुहुन्थ्यो अरे। त्यही कुरालाई त्यो साधुको भेषमा आएर उहाँले चाहिँ सबै जनता यो भेलीका जनताहरूलाई एकट्ठा गरेर अथवा चाहिँ उनलाई सङ्गठित गरेर यस्तो टाइपको राज्य संस्था चाहिँ थाल्नुपर्छ र यो राक्षसी राजालाई जुन पब्लिकलाई अथवा जनतालाई सताउने राजा छ र जनताको नरभक्षी गर्ने राजा छ, यसलाई हटाउनुपर्छ भनेर पहिले चाहिँ जनताहरूमा जानुभयो र उहाँले चाहिँ सबै जनताहरूलाई कन्भिन्स गरेर उहाँहरूलाई चाहिँ चित्त बुझाएर अब यसको विरुद्धमा हामी ठाउँ ठाउँबाट यसलाई चाहिँ घेराउ टाइपले चाहिँ हामी आउनुपर्छ भनेर त्यति बेला प्युठान जिल्लामा चाहिँ लगायत बाँदीकोट, लगायत यो खैरा, मरनठाना, माझकोट, खप्रिङ खोला, खलङ्गा, दाखाबाडी, विजयनगर लगायत यिनी लगभग त्यति बेला मैले जान्दाखेरि 11 ठाउँबाट सराय आउँथ्यो होइन। जस्तै मरनठाना, खप्रिङ खोला अनि र माझकोट यता ठाउँबाट आउँथ्यो। माझकोट, विजयनगर, दाखाबाडी अनि थापडाँडा, पाइडाँडा र सारीबाङबाट आउँथ्यो। भनेपछि त्यति बेला यो सबै ठाउँबाट घेरा हालेर त्यसलाई भित्रीकोटमा त्यसको राज्य सत्ता खोज्ने र त्यसलाई त्यहाँबाट चाहिँ त्यो दरबारबाट चाहिँ लखेट्ने भन्या हुनाले सबै जनतालाई एकट्ठा गोलबद्ध गरेर त्यो राजालाई घेरा हालेर त्यहाँ भित्रीकोट दरबारबाट त्यसलाई चाहिँ लखेट्दै लखेट्दै पहिले क्षेत्रपालमा तल झारियो अरे। अहिले जहाँ फुलबारी ब्यारेक छ त्यो फुलबारी ब्यारेकमा झारेर फुलबारी ब्यारेकभित्र जुन डल्ले सराँ निक्लिन्छ, त्यहाँ क्षेत्र विकासको एउटा मन्दिर छ, त्यहाँबाट चाहिँ वर्षमा दुईचोटि चाहिँ एउटा बखडी सरामा एउटा डल्ले सरामा चाहिँ त्यहाँ भित्रबाट चाहिँ निकालिन्छ र त्यहाँ ल्याएर त्यसलाई घाइते पारियो। अनि त्यसपछि लगेर एउटा बखडी भन्ने ठाउँमा ल्याएर घाइते पारियो, लखेट्दै अनि उसलाई चाहिँ डल्लेको त्यो अहिले चाहिँ हामीले मौलो पुज्छौँ, त्यहाँ लगेर उसलाई चाहिँ मारियो र त्यहाँ गाडियो भन्ने हामीले सुनेको त्यो हो। र त्यो लडाइँ भनेको असत्यको विरुद्धमा सत्यको लडाइँ हो र विकृति विसङ्गतिको विरुद्धमा त्यो लडाइँ भएको हुनाले त्यो डल्ले सराको बाजाको जुन धुन छ त्यो पनि पब्लिकलाई अथवा जनतालाई उत्तेजित पार्ने टाइपको धुन र एउटा समाजको पक्षमा काम गर्ने र असत्यको विरुद्धमा लड्ने र सबै पब्लिकलाई सबै जनतालाई उत्तेजित पार्ने टाइपको धुन भएको हुनाले त्यो डल्ले सराको इतिहास त्यसरी बुझिन्छ। र डल्ले सराको विषयमा अझ मलाई भन्दा पनि त्यहीँ पुडी खोलामै गएर राम्रोसँग बुझ्ने हो भने अहिले पनि त्यहाँका बुजुर्गहरू हुनुहुन्छ र उहाँहरूले त्यसको बारेमा अहिले पनि थुप्रै अवशेषहरू त्यहाँ चाहिँ छन्, भित्रीकोट दरबारमा पनि छन्, क्षेत्र विकासमा पनि त्यहाँ छन्। त्यसो भने अझै पनि त्यहाँ चाहिँ त्यसको बारेमा चाहिँ धेरै जानकारी राख्ने मान्छेहरू त्यो पुडी खोलाभित्रै चाहिँ हुनुहुन्छ। त्यसैले मैले बुझेको त के छ भने समाजलाई राम्रो बाटोतिर लानुको लागि, समाजमा शान्ति स्थापना गर्नको लागि र त्यति बेलाका समाज विरोधी तत्त्वहरूलाई लखेट्नको लागि यो भेलीमा डल्लेको मेलाको आयोजना गरियो र एउटा विजय उत्सव मनाएको रूपमा चाहिँ विजय वर्षमा टिकाको अर्कन दिन नै तेलाएर तेलो राक्षसलाई मारेको हुनाले विजय उत्सवको रूपमा चाहिँ डल्ले सराय मनाइन्छ। र अहिले मलाई एउटा दुःख के लाग्छ भने त्यो डल्ले सरायको जुन इतिहास छ त्यो इतिहासलाई मोडतोड गरेर केही मान्छेहरू सरायलाई नाच्ने एउटा छाडा नाच्ने ठाउँमा पनि गएर नाच्ने र सराय पनि त्यहाँ देखाउने जुन गरेका छन् त्यो चाहिँ वास्तवमा डल्ले सरायको इतिहासको विरुद्धमा हो। किनभने त्यसको वर्षमा एकचोटि मात्र चाहिँ खेलिन्छ र मञ्चमा गएर हिरोइन नाचेको ठाउँमा पनि गएर चाहिँ डर सराय नाचिदिने अनि दुई चारजना जाँडा खाएको मान्छेहरू बिचमा गएर सराय नचाउने अहिले जुन प्रचलन आएको छ त्यो चाहिँ इतिहासको विरुद्धमा हो। र त्यसो भए हुनाले डल्ले सरायको एउटा चाहिँ महान इतिहास छ, क्रान्तिकारी इतिहास छ र त्यसले चाहिँ समाज बदलेको इतिहास छ र समाजका चाहिँ गलत तत्त्वहरूलाई चाहिँ हराएको चाहिँ इतिहास भएको हुनाले डल्ले सरायको महत्त्व चाहिँ एउटा राष्ट्रिय स्तरको महत्त्व छ। र त्यति बेला चाहिँ भुरे टाकुरे राजाको चाहिँ राज्य मात्रै नभएर प्युठान जिल्लाको एकदमै सशक्त राज्य थियो र त्यो राजालाई परास्त गरेपछि एउटा राम्रा राजा आएर चाहिँ त्यहाँ स्थापना गरेर भित्रीकोट दरबार बनाइएको। पछि अब सरकारको अब राज्य विघटन गर्ने कुरा आउँदाखेरि अझै पनि ती राजाका केही सन्तानहरू अझै पनि छन्, कोही बर्दिया गएर बसेका छन्, कोही नेपालगञ्ज गएर बसेका छन् र त्यहाँ अवशेषहरू अझै पनि छन्। त्यसो भए हुनाले खास गरेर चाहिँ डल्ले सरायको इतिहास भनेको एउटा महान समाज परिवर्तनको चाहिँ एउटा फड्को हो। त्यति बेला चाहिँ एकदमै रूढिवादी, एकदमै चाहिँ तानाशाही प्रवृत्तिको सरकार भएको हुनाले नयाँ खालको सोच बनाएर क्रान्तिकारी परिवर्तनकारी एउटा सोच बनाएर त्यो राक्षसलाई त्यहाँ लखेट्दै ल्याएर त्यहाँ मारिएको थियो र त्यसै दिनदेखि त्यो त्यहाँ चाहिँ डल्ले सराय मेला लगाइन्छ। यदि बिजुवार गाविसको अथवा बिजुवार पुडी खोलाको सराय त्यहाँ सबैभन्दा पहिले त्यहाँ पुगेन भने, त्यो थलोमा पुगेन भने कुनै अप्रिय घटना हुने, सर्पको देखा पर्ने अथवा समाजमा कुनै टाइपको त्यस्तो चाहिँ दुर्घटना हुने भन्ने एउटा किंवदन्ती छ। र अहिलेसम्म पुडी खोला सराय सधैँभरि त्यहाँ चाहिँ फर्स्ट रूपमा चाहिँ त्यहाँ जान्छ र सबैलाई आयोजना गरेर उहाँहरूले चाहिँ बाँकी सरायहरूलाई चाहिँ भित्राउने काम गरिन्छ।
नाच हेर्नका लागि जिल्लाका विभिन्न स्थानबाट र छिमेकी जिल्ला दाङ, रोल्पा, अर्घाखाँची, गुल्मी लगायत जिल्लाबाट पनि स्थानीय आउने गर्दछन्। मेलामा स्थानीय उत्पादनको व्यापारका साथै भारतको कृष्णनगर, बहराइन, लखनऊबाट समेत व्यापारी आउँछन्। उनीहरूले विभिन्न किसिमका मिठाईका परिकार बनाएर बेच्छन्। सराय नाच हेर्न र मेलामा किनमेल गर्न, आफन्त भेटघाट गर्न तिहारमा घर आएकाहरूले अवसरको रूपमा लिने गर्दछन्। झिमरुक उपत्यका अन्तर्गत विजयनगर, सापडाँडा, रम्दी, खैरा, खलङ्गा, सारीबाङ, धर्मावती, मरनठाना, पुण्यखोला लगायत जिल्लाको 12 स्थानबाट सराय टोली डल्लेमा नाचेर रमाइलो गर्दछन्।
आफ्ना आफ्ना पहिचानमा दिदीबहिनीले लगाइदिएको माला लगाएर आएका टोलीहरूमा मौलोमा पहिले पुग्ने प्रतिस्पर्धा हुने गर्दछ। पहिले पुण्यखोलाको टोली नपुगे अनिष्ट हुने मान्यता रहेकाले अहिलेसम्म पुण्यखोलाले आफ्नो साख जोगाएको स्थानीय बताउँछन्। धान खेती भित्र्याएर खाली रहेको झिमरुक फाँटमा सराय नाचको कला देखाउन क्षमता अनुसार युवाहरूले प्रदर्शन गर्छन्। कसै कसैले एकै पटक 5वटासम्म तरबार नचाउन सक्ने क्षमता राख्दछन्। यसबाहेक सराए मेला क्रमशः फोप्ली, चितीखोला, सरङकोट, जोरपोखरी, खैरा लगायत दर्जनौं स्थानमा हुने गर्दछ। 2071 सालको सराए मेलाले भने छुट्टै रौनकता दिएको छ। डल्ले सराय नाचको प्रवर्धनका लागि सराय नाच प्रतियोगिताले मेलामा रौनकता थपेको हो। प्युठान क्षेत्र नम्बर 1 का सभासद गृहमन्त्री वामदेव गौतमले राम्रो प्रदर्शन गर्ने टोलीलाई पुरस्कृत गर्ने गरी 2,50,000 रुपैयाँ सहयोग दिएकाले सराय नाचमा थप रौनकता थपिएको हो। परम्परागत रूपमा सञ्चालन हुँदै आएको मेलालाई व्यवस्थित गर्नका लागि तथा जिल्लाका विभिन्न क्षेत्रमा हुने सराय नाचलाई हौसला दिनका लागि प्रतियोगिता सञ्चालन गरियो। प्रतियोगितामा प्रथम थापडाँडा र पाण्डेडाँडाको संयुक्त समूह, दोस्रो पुण्यखोलाको समूह, तेस्रो दाहाक्वाडीको समूह र सान्त्वना विजयनगर सापडाँडा र मरनठाना सारीबाङको समूह भएका छन्। विजेता समूह प्रथम हुनेलाई 1 लाख, द्वितीयलाई 75,000 र तृतीयलाई 50,000 रुपैयाँ सहयोग प्रदान गरियो। प्राप्त पुरस्कार रकम सराए मेला प्रवर्धनमै खर्चिने विजेता समूहहरूले बताएका छन्। मौलिक परम्परागत नाचलाई प्रवर्धन गर्दै पर्यटकीय मेलाको रूपमा विकास गर्न आगामी वर्षदेखि सरकारले वार्षिक कार्यक्रममै समेट्नुपर्ने उनीहरूले बताएका छन्।
संविधान खड्का। त्यसै गरी हाम्रो भोलि दाखाक्वाडीमा पनि मेला लाग्छ र हाम्रो आजको यो मेलामा निरन्तर रूपबाट गाह्रो साँगुरो अप्ठ्यारो जस्तो सुकै बेलामा पनि एउटा मात्रै बाजा एउटा मात्रै तरबार बोकेर भए पनि यो डल्ले मेलाको मौलो मान्ने परम्परालाई कहिले पनि नछोड्दै यो 83 वर्षको उमेरसम्म अगुवा बनेर निरन्तर रूपबाट दाखाक्वाडीको पछाड बेलुवाबाट नाच्दै आइरहनुहुन्छ हरेक साल हाम्रो खुमबहादुर विकज्यू। अहिले उहाँ 83 वर्ष हुनुहुन्छ। यो उमेरमा पनि यति उत्साहको साथमा यो ऐतिहासिक मेलामा सहभागी हुने उहाँलाई हामीले सम्मान स्वरूप हाम्रो सिडिओ साहेबको तर्फबाट उहाँलाई पनि रु 5000 नगद पुरस्कार प्रदान गरिएको छ र खुमबहादुर विकज्यू।
खास गरिकन यो मेलाको ऐतिहासिकता र प्युठान जिल्लाको यो डल्लेको सराय भन्ने जुन प्युठान जिल्लामा एउटा प्रख्यात र यो प्युठान जिल्लाको संस्कृतिसँग परम्परासँग यसको अटुट सम्बन्ध छ र यसलाई नेपालकै एउटा अतुलनीय प्रकारको एउटा संस्कार संस्कृति प्युठानमा रहेको छ र यसलाई देशमै चिनाउनको निम्ति हामी आज अगाडि बढ्ने प्रयत्न गरिरहेका छौँ। खास गरिकन उपप्रधान तथा गृहमन्त्री वामदेव गौतमज्यूले यो विषयलाई अत्यन्तै चासो दिएर यो मेला र यो डल्लेको सराय यो प्रतियोगिता आजको भन्दा भोलिको चाहिँ अझ धेरै राम्रो उन्नति प्रगति गर्दै जाने र यसलाई संस्थागत गर्दै पनि जाने र नेपालको सबैभन्दा राम्रो सबैभन्दा सर्वोत्कृष्ट चाहिँ सराय भनेको पछाडि नेपालभरिमा कहाँको प्रख्यात छ भन्दाखेरि प्युठान जिल्लाको प्रख्यात छ भन्ने चाहिँ रूपमा स्थापित गर्नको निम्ति आज हामी सुरुवात गरिरहेका छौँ। समय अत्यन्तै छोटो भयो। धेरै ठाउँहरूबाट हाम्रो जिल्लामा धेरै ठाउँहरूमा सरायको प्रतियोगिताहरू नभए पनि सराय खेल्ने चलन छ। परम्परागत हिसाबले अलिकति प्रतिस्पर्धा गर्ने टाइपको चाहिँ यो सराय यो डल्ले मेलामा यो खेलिने भएको हुनाले खास गरिकन यसको ऐतिहासिकता छ, त्यस कारणले पनि यसको महत्त्व छ। तर धेरै ठाउँहरूमा, कोटहरूमा, धेरै ठाउँहरूमा दसैँको दिनमा, दसैँको पञ्चमीको दिनमा, यस्तो पुण्यको दिनमा यस्तो ठाउँहरूमा चाहिँ कोट घरहरूमा सराय नचाहिने गरिन्छ। अब प्युठान जिल्लाको सबै ठाउँहरूमा जुन यो सराय नचाहिन्छ, सबैलाई एकीकृत गर्दै यो सराय भने पछाडि प्युठान जिल्लाको यसलाई हेर्नको निम्ति देशभरिबाट पर्यटकहरू चाहिँ उतार्दै जाने, पर्यटकहरूको सम्भावनालाई पनि यसले चाहिँ बोकेर अगाडि बढ्ने र प्रतिस्पर्धाको हिसाबले भोलि हाम्रो जिल्लाका धेरै टिमहरू हुन सक्छन्। आज जसले सरायमा भाग लिएका आज 5वटा टिम छ। यो कार्यक्रममा उपस्थित भएर प्रत्यक्ष रूपमा सहयोग गरिराख्नुभएका जिल्ला प्रशासन कार्यालयका प्रमुख जिल्ला अधिकारी ज्यू जसरी अहोरात्र खट्नु भएको छ, त्यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रहरी नायक उपरीक्षक ज्यू पनि यहाँ खट्नु भएको छ, कर्णेल साहब खट्नु भएको छ, सबै हाम्रो प्रशासन, प्रहरी प्रशासन, आर्मी सबै जसरी खट्नु भएको छ, यसलाई व्यवस्थित गर्नको निम्ति म उहाँहरूलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। खास गरिकन उहाँहरूको सहयोगले नै यो डल्ले मेलाको यो प्रतियोगिता हामीले सम्पन्न गर्नको निम्ति सहज ढङ्गले सकेका छौँ। उप प्रधानमन्त्री वामदेव गौतमज्यूको खास गरिकन यो मेलाको सन्दर्भमा तपाईँहरूलाई यो सुनाए, उहाँले के भन्नुभएको छ भन्दाखेरि यो मेलामा सहभागी हुने सबैलाई मेरो तर्फबाट शुभकामना सुनाइदिनु र त्यस पछाडि प्रतियोगितामा श्रेष्ठता हासिल गर्नेहरूलाई मेरो तर्फबाट धन्यवाद सुनाइदिनु र आगामी दिनहरूमा आजभन्दा अझ धेरै राम्रो गरेर जानको निम्ति पनि उहाँहरूलाई यो खबर पुर्याइदिनु भनेर चाहिँ भन्नुभएको छ। त्यसै गरी प्रमुख अतिथि आदरणीय हजुरबा टङ्कबहादुर विष्टज्यूले पनि यो मेलाको जसरी आज चाहिँ उपस्थित भएर यसको गरिमा बढाउनु भएको छ, अब 94, 93, 94 वर्षको उमेरमा पनि यो मेलालाई अलि राम्रो ढङ्गले सम्पन्न गर्नको निम्ति उहाँले चाहिँ भोलिका दिनहरूमा प्युठान जिल्लाको यो सराय ऐतिहासिकता र यो सराय अझ बढी राम्रो हुँदै जाओस्, नयाँ पुस्ताहरूले नयाँ ढङ्गले चाहिँ यसको व्यवस्थापन सहित राम्रो गर्दै जाउन् भन्ने प्रमुख अतिथिज्यूको पनि शुभकामना रहेको छ। त्यसो भएको हुनाले समग्रमा प्रमुख अतिथिज्यू र माननीय उप तथा गृहमन्त्रीज्यूको तर्फबाट तपाईँहरूलाई शुभकामना, म मार्फत सबै शुभकामना र हार्दिक धन्यवाद दिँदै प्रथम, तृतीय उनीहरूलाई हार्दिक धन्यवाद र सहभागी हुनु भएका साथी टिमहरूलाई पनि धेरै धेरै धन्यवाद दिँदै म आफ्नो भनाइ यही अन्त गर्न चाहन्छु। हवस् त, नमस्कार।